राष्ट्रिय स्वतन्त्र पार्टीका राजसभाका सभापति रबि_लामिछाने। अब सत्ता पक्षका पनि सहकारी प्रकरणमा जोडिएका छन्, त्यसै गरी विपक्षका पनि जोडिएका छन्। तर अहिलेको तत्कालीन सरकार, अहिलेको सरकार चाहिँ एउटा व्यक्तिमा मात्रै केन्द्रित भएर प्रतिशोध साधेर उहाँलाई चाहिँ कारागारमा जेलमा चाहिँ चलान गरिँदैछ, थुप्रै मुद्दाहरू पनि लगाइँदैछ भन्ने पनि आरोपहरू आइरहेका छन्। यसमा के
तपाईँलाई एउटा कुरा भन्नु कि यो प्रश्न धेरै आयो, मैले यसैमा भन्ने, यो सरकारले गरिरहेछ कि यी सबै काममा अदालत पनि छ, अदालतको आदेश बिना गरिरहेछ। हाम्रोमा एकदम लोकतान्त्रिक प्रक्रिया एकदम बलियो छ, परिपाटी बलियो छ, जे जति थुन्या छ। अब तपाईँ कास्कीको सहकारीको पैसा पनि हिनामिना गर्नुहुन्छ, बुटबलको पनि गर्नुहुन्छ, अनि वीरगन्जको पनि गर्नुहुन्छ, काठमाडौँको पनि गर्नुहुन्छ, अनि त्यो जहाँ जहाँ गरिरहेको थियो त्यहाँ त लानु पऱ्यो छानबिन गर्न। अरूहरूको पनि त्यस्तो भेटिया छ भने सरकारले बिना पक्षपात जसलाई कारवाही गर्नुपर्ने हो मजाले गरे हुन्छ, यसमा चाहिँ हिचकिचाउनु पर्दैन, हाम्रो समर्थन रहन्छ।
संसदीय छानबिन समितिको चाहिँ जुन प्रतिवेदन थियो त्यो प्रतिवेदन चाहिँ कार्यान्वयनको अवस्थालाई हेर्ने हो भने यो एकदमै निराशाजनक छ।
संसद पदमा
एउटा व्यक्ति केन्द्रित मात्र भएर त्यो आएको प्रतिवेदनमा आएका कुराहरूलाई चाहिँ कार्यान्वयन भयो, बाँकी कुरा चाहिँ कार्यान्वयन भएन भन्ने कुराहरू चाहिँ छ।
होइन, कार्यान्वयन भइरहेको छैन, मोरङको निक्लियो, अरूको निक्लियो, भेट्या जति सरकारले कारवाही गरिरहेछ गर्नुपर्छ, कारवाही गर्ने गति बढाउनुपर्छ।
यसमा
तर त्योभन्दा नि मुख्य कुरा के हो भने बचतकर्ताहरूको रकम फिर्ता हुनु पर्यो, होइन? त्यसलाई फिर्ता गराउन सकिन्छ भने मेरो भनाइ चाहिँ जस्तो कतिपय सहकारीहरूको विवादमा परेपछि के हुन्छ नि, त्यो सहकारीबाट पैसा लैजानेहरूले पनि नतिर्ने प्रवृत्ति देखेको छ, त्यो त तिराउनु पर्यो नि। त्यसैले सहकारीको जायदाद त्यसको नाममा भएको सम्पत्तिबाट बचतकर्ताहरूको रकम फिर्ता गर्न सकिन्छ भने सरकारको ध्यान त्यता पनि जानु पर्यो। खालि उनीहरूलाई थुनेर कारवाही गर्ने कुरा मात्र होइन कि त्यो उनीहरूको जायज यथा उनीहरूको होइन चल अचल सम्पत्ति कति छ त्यो उठाउन सकिन्छ कि सकिन्न, उठाएर यदि बचतकर्ताहरूको तिर्न सकिन्छ भने निश्चित अवधि दिएर त्यस्ता सञ्चालकहरूलाई चाहिँ एउटा अवधि दिएर यदि यो अवधिभित्र तिमीहरूले तिर्न सक्छौ भने तिर भनेर पनि सरकारले पाइला चाल्नुपर्ने देखियो कानुनी बाटो खोजेर। किन भन्दाखेरि सबै पैसा त सरकारले तिर्न सक्दैन, फेरि सरकारलाई सोधेर बचतकर्ताहरूले बचत गरे पनि होइन, आफ्नो रिस्कमा बचत गरेका छन्। यस्तोमा सामान्य जनताहरू धेरै परेको हुँदाखेरि तिनीहरूको पैसा कसरी फिर्ता गराउन सकिन्छ भन्ने कुरामा चाहिँ सरकार एकदमै गम्भीर हुनुपर्छ।
प्रतिवेदन चाहिँ कार्यान्वयनमा गम्भीर हुनुपर्छ भन्ने कुरा।
संसदीय छानबिन माइक लिएर माइक
माइक होइन, मेरो पनि फरक छ, तपाईँ सोध्नु अनि ल।
ओके, ठिक छ, ठिक छ, ठिक छ नि, सबै ठिक हो। स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
पछिल्लो समय अब दुई तिहाई सरकार, शक्तिशाली सरकारको पनि अब 5 महिना बित्दैछ होइन। जुन एजेन्डा 7 बजे एजेन्डा बनाएर चाहिँ बनेको सरकारको अहिलेसम्म जुन मुख्य एजेन्डा थियो संविधान संशोधन होइन, अहिलेसम्म त्यसको यथेष्ट चाहिँ विचार छैन, न त्यसको कार्ययोजना छैन, न त्यसको संयन्त्र पहिलाएको छैन होइन। सरकारले खासमा चाहिँ के हो, कहिलेसम्म चाहिँ यो संविधान संशोधनको एजेन्डाहरू अगाडि बढ्छ?
होइन, संविधान संशोधन भनेको आफैमा जटिल विषय हो, होइन? दुई तिहाईको बहुमत राम्ररी पुर्याएर अझ सम्भव हुन्छ भने सर्वसम्मत ढङ्गले संविधान संशोधन गर्नुपर्छ। त्यसो हुँदाखेरि एजेन्डाहरूमा थप छलफल हुन गाह्रै हुन्छ। अहिले पूर्णबहादुर खड्का जाँदै हुनुहुन्थ्यो, आएर म जाने बेला मसँग सुटुको कानमा चाहिँ संयन्त्रको बैठक छ भन्दै, संयन्त्रको बैठकमा यो एजेन्डा छलफल भइरहेछ। तर अब यो एजेन्डा त एउटा सार्वजनिक छलफलको विषय पनि हो कि, त्यसैले यो विषयमा चाहिँ सार्वजनिक रूपमा पनि छलफल होस्, होइन? राजनीतिक दलहरूले, सांसदहरूले मात्र यो एजेन्डा ल्याउने होइन, संविधानलाई राम्रोसँग कार्यान्वयन गर्न, मुलुक सपार्नको लागि यो पनि एउटा संविधान संशोधनको विषय हुनसक्छ भनेर पब्लिक डिबेट चल्नु पनि जरुरी छ। सञ्चार माध्यमहरूमा अलिक गम्भीर खालका संविधानविदहरूको लेख पनि आउन जरुरी छ, किनभने यो सहज विषय चाहिँ होइन, समय लाग्छ। पहिला त दुईवटा मुख्य दलहरू बिचमै त्यो एजेन्डा फिक्स गर्न सहमति हुनुपर्यो, होइन? केही केही विषयहरू देखिएको छन्। अब जस्तो मलाई लागेको छ भने दलहरूलाई लागेको भन्दा केही कुरा फरक एज ए सांसद मलाई लागेको छ। कतिपय कानुन चेन्ज गर्नुपर्ने होला, कतिपय संविधानका धाराहरूमा जानुपर्ने होला, कानुनका दफाहरूमा जानुपर्ने होला, कतिपय कानुनहरू संविधानमा परिवर्तन भएपछि फेरि गर्नुपर्ने हुन्छ। त्यसैले एउटा निरन्तर चल्ने र एउटा गम्भीर प्रक्रिया हो, त्यसैले यसमा हतार गर्नु हुँदैन। जे आओस्, दलहरूले दुईवटा प्रमुख दलले ल्याए पनि त्यो फाइनल हुँदैन नि, त्यसमा पब्लिक डिबेट हुन्छ। तर अब एजेन्डा चाहिँ पिपुलले के अपेक्षा गरिरहेको छ भन्दाखेरि एजेन्डा सरकारले छिटो ल्याइदिए हुन्थ्यो भन्ने आन्तरिक छलफल त भइरहेछ।
दुई दलबीच आन्तरिक छलफल कतिको भइरहेको? जब यो सरकार गठन हुँदै गर्दाखेरि आम जनताले पनि अपेक्षा गरेको थियो दुई तिहाईको सरकार छ, अब त केही हुन्छ, देशमा सुशासन कायम हुन्छ, विकास हुन्छ भनेर पनि आश गरिएको थियो। अहिले चौतर्फी आलोचना भइरहेको छ, सडकदेखि सदनसम्म सरकारले केही गरेन भनेर आम जनतादेखि लिएर सदनसम्म आलोचना भइरहेको छ। के भन्नुहुन्छ यस विषयमा?
होइन, अब प्रधानमन्त्रीको हुटहुटी देखिन्छ, उहाँको चाइना भ्रमण एक्सपेक्ट गरे अनुसार भन्दा नि राम्रो हो भन्छु, केही नै नहोला जस्तो वातावरणमा उहाँले एउटा ब्रेक थ्रो गरेर आउनु भएको छ। परराष्ट्रको क्षेत्रमा ठिकै छ होइन, यो सरकारले ठिकै गरिरहेछ, राष्ट्रिय हित अनुरूप नै पाइला चालेको देखिन्छ। तर कतिपय कुराहरू चाहिँ स्वयं प्रधानमन्त्री पनि सन्तुष्ट भएको देखिन्न र हामी पनि सन्तुष्ट छैनौँ। मन्त्रीहरूबाट जस्तो सिङ्गो सरकार भनेको प्रधानमन्त्री मात्र होइन नि, ऊ त नेतृत्वकर्ता हो, मन्त्रालय त आफ्नो मन्त्रीहरूले चलाउने हो नि। कतिपय मन्त्रीहरूको काम विवादास्पद भएको छ र कतिपयको पर्फर्मेन्स त्यो सम्झन लायक छैन। त्यसले त्यस्ता मन्त्रीहरूको मूल्याङ्कन गरेर योग्य मान्छेहरूलाई ल्याएर सरकारको कामलाई गति दिनुपर्ने आवश्यकता सायद प्रधानमन्त्रीले पनि अनुभूत गर्नुहोला। त्यही भएर क्याबिनेट फेरबदलको चर्चा पनि सुनिन्छ। तर दुवै पार्टीले, प्रधानमन्त्रीको पार्टीले मात्र होइन, सरकारमा भएका दलहरूले आफूभित्रका योग्य र सक्षम मान्छेलाई अगाडि सार्नुपर्छ र प्रधानमन्त्रीले पनि त्यस्ता मान्छेहरूतिर ध्यान पुर्याउनुपर्छ कि क्षमताशाली मान्छेहरूले सरकारमा प्रतिनिधित्व पाउन् र जनताको एक्सपेक्ट अनुसार कमसेकम कामै गरेनन् भन्ने गुनासो आफ्नो।
अस्ति लोकसेवाको प्रमुखले, मुख्य आयुक्तले के भन्नुभयो भन्दा लोकसेवा प्रमुखले चाहिँ अरू तलका कुरा त तलै छोडिदिउँ, अध्यक्षले नम्बर 1 देखि 10 सम्मका
सबैले छान्ने सेवा के हो भन्दा राजस्व। यसले माने मेरिटमा हामीले के उहाँले के भन्नु,
भने हामी छान्न दिन्छौँ, तिमीहरू छान भनेर होइन। त्यसमा तल तलको त कुरै छोड्नुहोस्, 1 नम्बरदेखि 10 नम्बरसम्म मेरिटमा आएकाहरूले पनि छान्ने सेवा के हो भन्दा राजस्व भन्नुभयो। यो पनि त समस्या होला नि। अब त्यसमध्ये कसैले पासै गर्ने हो, तपाईँको कुरा पास गर्यो त कोहीले एजुकेसनमा मास्टर गरे होला अथवा एजुकेसनको विशेषज्ञ होला, कुनै म्यानेजमेन्टको होला। र त्यसो हो भने यो पठाउने सिस्टममा के क्याडर बेस्डमा, अहिले जनकजीले क्याडर बेस्डमा जानुभयो, इन्डियाको क्याडर बेस्डमा छ। हामीसँग अख्तियार प्रमुखले एउटा सिरियस कुरा डिस्कसनमा भन्नुभएको थियो, मैले सम्झिरहेको छु। उहाँले के भन्नुभयो भन्दाखेरि हाम्रा अहिले मन्त्रालयहरूमा गयो भने इन्स्टिट्युसनल मेमोरी भन्ने कुरा छँदै छैन। त्यो किन भयो, त्यस्तो किन भयो त, के कारणले उत्पन्न हो भन्दाखेरि त्यो उत्पन्न हुनुको मूल कारण भनेको सरुवा नै हो। जस्तो गाई जात्रा अहिले वाणिज्यको कुरा गर्नुभयो, यहाँ हामीले देखाएको थियौँ इन्डियाको वाणिज्यको सहसचिवको डेलिगेसन यहाँ आउन 7-8 दिन बाँकी हुँदाखेरि, 8-10 दिन बाँकी हुँदाखेरि तयारी गरिरहेको सहसचिव सरुवा भएर उसको ठाउँमा अर्को सहसचिवको यो 1-1.5 वर्ष, 1.5-2 वर्षभन्दा यताकै घटना हो, मलाई ठ्याक्क मैले टाइम सम्झिनँ। त्यसैले यो प्रब्लमको समाधान हामी यो हाम्रो जुन कानुन बन्दैछ निजामती, त्यसभित्र सम्भव छ कि छैन। त्यसो भए अहिले नभए पनि हामी क्याडर बेसमा जाने हो भने जस्तो एउटा मान्छे अब त्यसले उनीहरूको प्रमोसनदेखि लिएर वृद्धि विकासमा समस्या चाहिँ आउन सक्छ, तर ब्युरोक्रेसीभित्र विशेषज्ञता अथवा स्पेसियलिटी डेभलपमेन्ट भने त्यसलाई विकास चाहिँ कसरी गर्ने त? किन भन्दाखेरि तपाईँहरू अन्यथा नठान्नुहोस्, तपाईँहरू कोही मुख्य सचिव हुनुभयो, कोही गृह सचिव हुनुभयो, कोही सचिव हुनुभयो, मुख्य सचिवको दावेदार हुनुभयो, तर तपाईँहरूकै कार्यकालमा पनि त त्यो चेन्ज तपाईँहरूले देखाउनु। अहिले यति धेरै कुरा भन्नुभयो, तपाईँहरूकै कार्यकालमा पनि त हामीले त्यो चेन्ज देखेन नि, होइन? तपाईँहरूको नि दिव्य ज्ञान चाहिँ बाहिर निस्केपछि मात्रै आयो, व्यङ्ग्य हाने होइन। तर त्यसले मैले के भनेको भन्दाखेरि जतिसुकै मन्त्रीले न्यु खोज्यो भने म पनि मन्त्री भएको हुँ, दुई दुईवटा प्रधानमन्त्रीको एडभाइजर भएर मैले पनि काम गर्ने मौका पाएँ। जतिसुकै गरे पनि एक्ज्याक्टली मन्त्रालयमा मन्त्री र सचिवको बिचमा क्लास भयो भने मन्त्रीलाई होइन कर्मचारीले सचिवलाई साथ दिन्छ। किन साथ दिन्छ? किनभने मन्त्रीले झिँगा मार्न सक्दैन, उसको कार्य सम्पादन मूल्याङ्कन सचिवले गर्छ, उसको हाकिमले गर्छ, मन्त्रीको हातमा त छैन। त्यसैले सचिवलाई बढी गर्ने, पहिला त अतिरिक्तमा राख्ने प्रावधान थियो, अहिले त अतिरिक्तमा पनि राखिँदैन। चित्त नबुझेको ठाउँमा मैले तपाईँलाई, म पिएम अफिसमा चाहिँ चिफ एडभाइजर भएर बस्दाखेरि एकजना सचिव कसले सरुवा गरेर पिएम अफिसमा ल्यायो मलाई थाहा छैन, सिनियरै सचिव हुनुहुन्थ्यो, पर्यटन मन्त्रालयमा हुन्थ्यो, फ्याट्ट आउनुभयो, मसँग झगडा गर्न आउनुभयो, मलाई यहाँ तपाईँले किन ताने भन्छ, आफूलाई अत्तो पत्तो थाहा छैन, मलाई फेरि कर्मचारीमा सरुवा बढामा कहिल्यै रुचि थिएन। अनि मैले भने मैले तपाईँलाई ल्याएकै होइन, यहाँ मलाई कामै छैन। चिफ सेक्रेटरी बाहेक पिएमओ अफिसमा कुनै सचिव बस्न मान्दैन आजका मितिसम्म। र हाम्रो तपाईँहरू जेसुकै भन्नुहोस्, हाम्रो पिएमओ पनि तपाईँहरू भन्छन्, तर हाम्रो पिएमओ पनि त्यति इफेक्टिभ र प्रभावशाली छैन है। त्यहाँ साँच्चै भन्यो भने मुख्य सचिवलाई बाहेक अरू सचिवलाई त्यहाँ कामै छैन। त्यसले यो एउटा तपाईँहरूले सोच्ने कुरा, पछि एक्ट बनाउँदा सोच्ने कुरा। तर के भन्दाखेरि सचिव किन डराउँछ? सचिव डराउनु पर्ने अवस्था देख्दिनँ। मन्त्री अस्थायी हो, सचिव त तपाईँ सचिव भइसक्नु भएपछि तपाईँको पदावधिसम्म त चलाउन सक्दैन। तपाईँले बदमासी भएर कारवाही भयो भने अलग कुरा होइन भने मन्त्रीसँग डिफरेन्सेस राख्दाखेरि, भिन्न मत राख्दाखेरि सचिवलाई पनिस गर्ने कानुनी प्रावधान छैन। त्यसैले यसको समाधान के हो? त्यसैले क्याडर बेस्डको कुरा ल्याउनु म पनि त्यसको पक्षमा हो, तर डेभलप गर्ने कसरी? इन्डियाकोमा जानु भने तपाईँहरूको इन्डियाकै त साउथ एसियामा बलियो ब्युरोक्रेसी मानिन्छ नि। अहिले दक्षिण एसियामा सबैभन्दा बलियो ब्युरोक्रेसी कुन हो भन्दाखेरि इन्डियाको। त्यसका पोजिटिभ कुराहरू पनि हामीसँग छन्। त्यसको कुरा पनि कतिसम्म छ भन्दाखेरि फेरि इन्डियाको ब्युरोक्रेसी यति छ कि बलियो छ कि मन्त्रीलाई नि कजाउँछ। खास गरेर फरेन सर्भिसमा त मन्त्रीको भन्दा बढ्ता उनीहरूको डेस्क सिस्टमवालाले जे कमान्ड गर्छ त्यसमा दायाँ बायाँ गर्न सकिँदैन भनिन्छ। त्यसैले मैले तपाईँलाई भने यी कुराहरूको प्रश्न चाहिँ जनकराजजीले क्याडर बेस्डको कुरा गर्नुभयो होइन, अनि यो पिआरको कुरा त तपाईँले ठिकै भन्नुभयो, तर मुख्य सचिवमा चाहिँ मुख्य सचिवको तपाईँले भन्नुभयो, मुख्य सचिव मैले किन भन्दाखेरि मुख्य सचिव त मैले आफैले पनि देखेँ पिएमको चोइसमा जान्छ, अहिले पनि जान्छ। तर यो त दक्षिण एसियामा जहाँ पनि मुख्य सचिव चाहिँ सामान्यतया कानुनमा लेखे पनि नलेखे पनि पिएमकै चोइसमा गएको छ नि होइन र? पहिला पञ्चायतकालमा पनि र अहिले पनि। त्यसैले यसलाई मापदण्ड बनाउने हो भने तपाईँहरूले भने पनि के हो भने कानुन रूपले पिएमलाई छुट दिउँ, यति वर्ष अवधि पुग्यो जसले बनाए पनि हुन्छ भन्ने, अहिले पनि त्यही भयो जस्तो लाग्छ होइन। जनकजीसँग प्रश्न यति। अब विमलजीसँग मेरो भनाइ के भन्दाखेरि धेरै मैले प्रश्न सोधिनँ, उहाँको कुरा आयो यो। अब तपाईँले उहाँले जे भन्नुभएको छ त्यो त सकिँदैन, किनभने अब सम्भवतः हामीले यही कानुनलाई जति सकिन्छ नियमावली संरचनाभित्र रहेर रिफर्म गर्नु बाहेक हामीसँग अर्को विकल्प छैन। तर केही कुरा तपाईँहरूले ल्याउनु भयो उमेशजीलाई ट्रेड युनियनको बारेमा प्रश्न भन्नु न, तपाईँको बोली सुन्दा ट्रेड युनियन राख्नुहुन्न, त्यसो भने दलीय आधारको ट्रेड युनियन नराखेर एउटा, किनभने ट्रेड युनियनै नदिने भन्ने कुरा त अबको युगमा सम्भव नहोला, एउटा मात्र ट्रेड युनियन दिने हो कि होइन? त्यसैले कुरा त्यसलाई तोकेरै भन्नुहोस् के हो। अर्को कुरा यो अदालतको निर्देशनात्मक कुरा पनि छ भन्नु पऱ्यो, त्यो त ध्यान त राख्नु पर्ला हामीले। यो डिस्क्रिमिनेसन, नेगेटिभ डिस्क्रिमिनेसन छ, पोजिटिभ डिस्क्रिमिनेसन भएन भन्ने कुरा आयो, पोजिटिभ भयो, तर यो चाहिँ सम्भव छ यो, किनभने आएको त छ, अब जनजातिभित्र यो चलाउन पाइँदैन यसलाई भन्ने पनि छ। कतिको सम्भव छ, कतिको अहिलेको सर्कमस्टान्समा कति गर्न सकिन्छ यसलाई, यो एउटा प्रश्न हो। अर्को कुरा गर्दा लोकसेवाले सिफारिस गर्दा प्रमोसनको लागि तपाईँ तिनवटा नाम दिनुहुन्छ नि, सिनियर पनि हुनुहुन्छ कहिले कहिलेकाहीँ, कहिलेकाहीँ तेस्रो नम्बर पनि हुन्छ, तेस्रो पनि भएको छ होइन, पिकअप गर्दाखेरि त्यो देखिन्छ। तपाईँहरूले तिनवटा नाम दिनुको आधार के, यी तिनवटा चाहिँ अमङ the best भन्ने हो कि होइन, अथवा तिनवटाको ठाउँमा सिधा तिनवटाको ठाउँमा दुईवटा किन नहुने, अथवा अन्याय हुन नदिने भने एउटा मात्र किन नदिने?
मान्यज्यू, अलिक छोटो क्वेसन छ, चटचट छोटो छोटो गरौँ।
तपाईँहरूले त्यहाँ पनि त पोलिटिसियनलाई चोइस त भयो, आफ्नो लाइक माइन्डेड आधारमा उनले तिनवटा मध्ये जसलाई पनि ल्याउन त सक्ने भयो, त्यसले पनि त पोलिटिसाइज गरेको छ कि अथवा त्यसको कुनै विकल्प हुनसक्छ जुन अहिले हाम्रो चलन चल्तीमा रहेको छ। ल अहिलेलाई मैले यति नै मात्र भने। ब्याच सिस्टममा त्यो क्याडर सिस्टम र ब्याच सिस्टम भनेको तपाईँहरूको एउटै कुरा होला, क्याडर सिस्टम होइन ब्याच सिस्टम होला, इन्डियामा ब्याच सिस्टम होइन, उनीहरू ब्याच सिस्टममा गएका छन्। त्यसैले होइन अब हाम्रो लागि चाहिँ जनकजीले भनेको क्याडर सिस्टम पनि त्यो ब्याच सिस्टमको ठाउँमा तपाईँले गरेर शब्द प्रयोगको अर्थ त्यही हो कि के हो? ल पछि क्लियर गर्नु ल, अहिलेलाई यति नै। Thank you.
धन्यवाद। मान्य ईश्वरी नेउपाने। त्यस।